साथीहरू नमस्ते। हामीले दैनिक जीवनमै भोगिरहेको समस्या मध्ये हाम्रो सरकारी परिचय पत्रहरू, विभिन्न खाले परिचय पत्रहरूमा हाम्रो जन्ममिति, हाम्रो नामको स्पेलिङ, हाम्रो नामको चाहिँ नेपाली हिज्जे नमिलेर चाहिँ समस्या भएका अत्यन्त धेरै केसहरू छन्। त्यो मध्येमा हिजो सेतोपाटीमा एउटा समाचार मैले पढेको थिएँ। तनहुँको भीमातको एकजना लम्साल थरको बालकको 2072 साल जन्ममिति हुनुपर्नेमा 2063 साल हुन पुगेछ। गल्तीवश दुई अक्षर छ, सच्याउनलाई उहाँ स्थानीय तह जानुभयो, जिल्ला प्रशासन कार्यालय जानुभयो, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग जानुभयो, तर त्यो सच्याउन सक्नु भएन। जैविक हिसाबले मान्छे हेऱ्यो भने उमेर यति नै हो भन्ने अनुमान सहज लगाउन सकिने मान्छे गल्तीवश भएको हो भन्ने पनि सबैलाई छ, तर कानुनको कमजोरीले गर्दा त्यो गल्ती सच्याउन सकिएन। म यस्ता समस्या भएका देशैभरिमा दैनिक जसो हामीले सुन्ने, भेटिने, कुरा गर्ने मान्छेमध्ये धेरैको समस्या छ। म नेपाल सरकारको तहमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई के आग्रह गर्न चाहन्छु भने यसका निम्ति एउटा महाअभियानै घोषणा गर्नुपर्ने आवश्यकता भएको छ। सुन्दा सामान्य लाग्ने, तर दैनिक जीवनमा जसलाई समस्या छ उसको समस्या ठुलो छ। एक पटकका निम्ति नेपाल सरकारले एउटा विशेष व्यवस्था गरेर आफ्नो सानातिना गल्ती, डकुमेन्टमा भएका सबै खाले कमजोरीहरूलाई सच्याउने अवसर दिन आवश्यक भएको महसुस गरेको छु। मैले सँगसँगै नेपाल सरकारले जे पनि परिचय पत्र दिन्छ, बदलिदिन्छ, भरोसा छैन भनेर अन्तर्राष्ट्रिय स्तरमै त्यो विश्वास गुमाउनुपर्छ भन्ने होइन। तर कति कुराहरू के छन् भने हामीले विवेकपूर्ण, न्यायपूर्ण ढङ्गले सोच्दा यो त गल्ती नै भएको हो र गलत इन्टेन्सनले पनि यो बनाउन खोजे होइन, तर कानुनी हिसाबले समस्या भएको छ भन्ने विषयलाई त मान्छेको दैनिक जीवन चल्ने कुरा, सहज हुने कुरालाई त हामीले चाहिँ सम्बोधन गर्न जरुरी छ नि त कहीँ न कहीँ। यसका निम्ति म नेपाल सरकारलाई र माननीयज्यूहरूलाई आग्रह गर्न चाहन्छु। मैले सुने अनुसार राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन जारी भए पनि त्यो 2033 सालको जुन जति बेला नेपालले पहिलो पटक तथ्याङ्कहरू सङ्कलनको अवधारणा नेपाल सरकारले ल्यायो, त्यही ऐनमा टेकेर त्यसैमा आधारित भएर जारी गर्दा समस्या भयो। तसर्थ त्यो ऐन संशोधनका निम्ति 2076 सालमै संसदमा एउटा चाहिँ संशोधन दर्ता भएको छ र त्यो संशोधन दर्ता नभएको कारणले त्यो बाँकी रहेको छ भन्ने कर्मचारी साथीहरूबाट मैले कुरा सुनेको छु। र यो विषय आगामी संसदमा नै संशोधन हुने गरी यो आम नागरिकको दैनिक जीवनमा जसलाई समस्या परेको छ, ठुलो परेको छ, तसर्थ तल्लो लेभलसम्मै यसको असर छ। यसलाई चाहिँ सिरियसली लिएर मान्यज्यूहरूले पनि त्यो संशोधनलाई यसै संसदबाट पारित गर्ने र सरकारले पनि एउटा महाअवसर सिर्जना गरेर अन्तर्राष्ट्रिय विश्वास पनि नगुमोस्, राष्ट्रिय स्तरमा गलत मान्छेले अवसर नपाउन्, तर जो मान्छे साँच्चीकै समस्यामा छन् हेर्दाखेरि विवेकपूर्ण ढङ्गले यो त गरे पनि हुने हो भन्ने जसको देखिन्छ उनीहरूको त एउटा अवसर प्रदान गरेर समस्यामा परेको मान्छेहरूको समस्याको गाँठो फुकाउने गरी एउटा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन बनोस् र त्यसमा टेकेर एउटा अवसर दिइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। र सँगसँगै जति पनि समस्या हुनुभएको साथीहरू छ उहाँहरूले पनि कम्तीमा चाहिँ भन्नु पर्यो, संसद चल्दैछ, आदरणीय मान्यज्यूहरूलाई फोन गर्नु पर्यो, सरकारका निकायहरूलाई घचघच्याउनु पर्यो। बाहिर बसेर यो समस्या भयो भनेर मात्रै हुँदैन, समस्या यो फलाम तातेको बेलामा जसलाई समस्या छ उहाँहरू चाहिँ बोलेर यो खाले समस्या भएको छ है भनेर समस्या जहाँबाट समाधान हुन सक्छ नि त्यहाँ समाधान हुने निकायसम्म तपाईँहरू पनि बोल्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।